ट्रेलर रिलिजको दिन र आज पनि हातको यो सिम्बल चाहिँ छोड्नु भएको छैन तपाईँले।
हो, अब घाँटीमा लाउन बिहे गर्नु पर्यो भयो। यो चाहिँ मलाई चाहिँ
डर लाग्छ कि लाग्दैन कहिलेकाहीँ यो घर छोडेर जानु छ भन्ने कुराले?
म यतिसम्म ढुक्क छु कि मलाई फिर्ता आयो भने मेरै त हो। When you're marrying, you're just not marrying the person. उसँग आउने उसको फ्यामिली, उसको पास्ट, उसको प्रेजेन्ट, उसको फ्युचरलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। मेरो अभोइडेन्ट अट्याचमेन्ट स्टाइल छ, मैले मेरो चुज गर्ने प्याटर्न पनि त्यस्तै। सम्बन्धमा दुई खालको प्रेमी हुन्छ अरे, एउटा रुने र एउटा रुवाउने, होइन? अनि मलाई हेरेर तिमी चाहिँ रुने। एक किसिमको एउटा सम्बन्ध बुझिसकेपछि, त्यो मान्छेसँगको रिलेसनसिप बुझिसकेपछि चाहिँ त्योभन्दा बाहेक अब अरू केही नै बाँकी हुन्छ र मेरो जीवनमा चाहिँ मैले चाहेर पनि नचाहेर पनि सिचुएसनले नै त्यो मान्छेसँगको पिरियड सकेपछि चाहिँ नेपालमा छ भने अमेरिका पठाइदिन्छ कि अमेरिका छ भने नेपालमा पठाइदिन्छ।
अलाइन त हामीले अनमोलजीसँग तपाईँको सम्बन्धलाई लिएर गऱ्यौँ है। उहाँ पनि अध्यात्ममा एकदमै धेरै विश्वास गर्नुहुन्छ, यसमा ठुलो योगदान तपाईँको छ अरे।
मतलब हामी टाइम टाइममा चाहिँ मन्दिर गइरहन्थ्यौँ।
अनि अर्को चाहिँ नि यो बुढाबुढीको झगडा परालको आगो भन्छ, Girlfriend बोयफ्रेन्डको झगडा चाहिँ किन परालको आगो हुँदैन प्रायः?
Right. Healthy arguments is better than escalated arguments, होइन?
कलाले पनि कहीँ न कहीँ जीवन बोकेको हुन्छ, कहीँ न कहीँ केही म्यासेज छोडेको नै हुन्छ। अनि यो त्यति धेरै डेप्थ आध्यात्मिक जे पनि फर्गिभनेस भने पछाडि त सम्बन्धहरूमा झगडा नै पर्दैन होला है।
पर्छ नि, किन नपर्ने? ज्वाइँको पालो आएको छैन अझै। होइन, मैले हेर्ने त छैन भनेको छैन।
ए ओके,
होइन, राम जस्तै कृष्ण त अलिक छट्टु हो। लाइफ बिताउन चाहिँ डिसिप्लिन भएको मान्छे चाहियो नि। चञ्चले केटासँग लाइफ बिताउन त सधैँ रोएर बस्नुपर्छ। तिमी जस्तो छौ त्यस्तै तिमीलाई स्वीकार्ने त मान्छे त हुनु पऱ्यो नि। तिमीलाई बिचमा बसेर तिमी
झर्ना दिदी साइडमा हुनुहुन्थ्यो, उहाँलाई ज्वाइँ बनाउने कि नबनाउने? अनमोलसँग पनि दुईवटा सिरिजमा हामीले त्यही गऱ्यौँ, धीरजसँग पनि हामीले तपाईँले चलचित्र गर्दा त्यही गर्ने कि नबन्ने, यी सबै प्रश्नहरू आउँछन् होला होइन?
नआउन पनि सक्छ।
किन? अलाइन त हामीले अनमोलजीसँग तपाईँको सम्बन्धलाई लिएर गऱ्यौँ है। तपाईँ आफैमा फिल्म ब्याकग्राउन्डको मान्छे, तपाईँलाई आउन त्यत्रो ठुलो सकसको विषय थिएन यो चलचित्र क्षेत्रमा आउनु। के कुराले कन्भिन्स गराउनु भएको थियो झर्ना दिदी र सुनिल दाईले तपाईँलाई?
ले चाहिँ मलाई यति छोयो कि मैले त्यो क्यारेक्टरलाई यति बुझेँ कि अब चाहिँ के भने यस्तै स्क्रिप्ट आयो भने त I can stay, I think I want to.
सुरु गरौँ।
सुरु गरौँ
कहाँबाट?
कथाबाट।
के को?
तिम्रो जीवनको
मेरो जीवनको कथा सुनायो भने त तपाईँको फिल्मको ट्रेलरभन्दा धेरै सिरियस होला, इमोसनल।
हो, भोलिको चुनाव कस्तो लागिरहेछ त?
चुनाव भन्ने यस्तै रहेछ कि खासमा, कस्तो कस्तो बुझ्नै गाह्रो।
कस्तो रहेछ? हो, डौडाएछ डौडाएछ तर बुझ्या चाहिँ छैन।
सुहानाजी स्वागत छ यहाँलाई। खोइ त thank you भने नै।
Thank you Madanji भन्न न। मैले त सुहानाजी स्वागत छ यहाँलाई, के अरे टक्स विथ मदन भन्छ होला भन्ने कुरिरहेको
तर यो खासमा जी सम्बोधन नगरौँ, एकदम अनकम्फर्टेबल हुने रहेछ गफ गर्नलाई।
हो। मदन, ल ल ओके।
मदन सुहाना यसमै हामी कम्फर्टेबल पनि छौँ, यहीँ गरौँ। संवाद नि अब विशेष त परालको आगो नै हो, त्यो बाहेक चाहिँ मैले अघि हामी तलबाट माथि आउँदै गर्दा कुरा गर्दै आउँदै थियौँ कि कति वर्ष भएछ गफै नगरेको बसेर।
3 वर्ष है, थाहै नहुने समय बितेको थाहा छ?
कसरी?
कसरी तिमीलाई थाहा हुन्छ समय बितेको? मतलब धेरै लामो समय छुट्टिएको जस्तो पनि लाग्दैन। सायद त्यही भएर होला मन मिल्ने कुरा मिल्ने मान्छेहरूसँग चाहिँ पछि समयमा भेट्दा नि एनर्जी एउटै हुन्छ, कुराकानी एउटै हुन्छ भनेर। 3 वर्षपछि भेट्यो भने उस्तै हाँस्छ, उस्तै जिस्काउँछ। सो
त्यसो भए हामी फ्ल्यासब्याकबाट संवाद सुरु गरौँ न त। हामीले अफिसियल्ली फिजिकल्ली भेटेको ए मेरो हजुर दुईको प्रिमियरमा हो।
यस, मलाई याद छ, मेरो खुट्टा दुखेर बसिरहेको थिएँ, के भयो हो पनि भनेको थियो, त्यो पनि याद छ मलाई।
अनि फोटो खिच्ने बहानामा लगेर 5 मिनटको इन्टरभ्यू लिएको थिएँ।
हो,
अडियन्सले यति धेरै रुचाउनु भएको थियो त्यो अन्तर्वार्ता, र तपाईँलाई पनि एज अ कलाकारको रूपमा आउनुपर्छ भन्ने धेरै दर्शकले चाह राख्नु भएको थियो। त्यस पछाडि फिल्म गर्ने बेलामा गरौँ कि नगरौँको दोधारको बिचमा पनि भेट भएको थियो, हाम्रो कन्भर्सेसन पनि भएको थियो, र आज परालको आगोसम्म आइपुग्दाखेरि अब यो त I think रिलिजको हिसाबले चौथो कि पाँचौँ?
कहाँ ए मेरो हजुर 1 पनि गरौँ, चाइल्ड बच्चामा खेलेको त्यो पनि गरौँ, हामी 3 भाइ पनि गरौँ, बच्चा
ए अँ त्यो पनि होइन, बच्चावाला नगरौँ, हिरोइन भएपछिको गनौँ।
3 4 भगवद् गीता यो 4 हो।
4 भगवद् गीता यो यो चौथो हो रिलिजको हिसाबले। हिरोइन बनाऊ नबनाऊ, हिरोइन भन्ने शब्द पनि युज नगरौँ, कलाकार बनाऊ नबनाऊ, ठुलो भइसके पछाडि अझ तपाईँलाई त I think प्रोडक्सनमा झन् धेरै इन्ट्रेस्ट भएको मान्छे हो होइन? त्यो सोचाइदेखि आज चौथो चलचित्र रिलिज हुँदैछ, के चेन्जेस आयो फिलिङ्समा, कसरी लिइरहनु भएको छ आफ्नो करियरलाई?
मैले त यसरी सोचेकै थिइनँ, थाहा छ। मैले तिमीले भन्दै जाँदा चाहिँ ओहो साँच्ची है, त्यहाँबाट यहाँसम्म आइपुग्यो। यस धेरै सोच र जीवनले धेरै नै सिकायो जस्तो लाग्छ। यति इयर्ससम्म चाहिँ कति भयो, 10 वर्ष, 10 वर्ष भयो होला है मेरो हजुर टूदेखिकोबाट चाहिँ। मेनली चाहिँ सोचमा परिवर्तन आयो र पर्सनली चाहिँ त्यो बेलाको सुहाना जसले चाहिँ आउँछु कि आउँदिनँ भन्नेमा चाहिँ कन्फ्युजनबाट चाहिँ अब चाहिँ आउँछु गर्छु भन्नेमा पुगेछ। I guess त्यो चाहिँ त्यही नै होला मेन परिवर्तन। तर मलाई यो रातिसम्म यो क्वेसनले मलाई हान्दैछ, मैले यसरी सोचेको थिइनँ, फर्स्ट पऱ्यो।
यसमा अब म धेरै ट्यालेन्ट भएँ कि के भएर?
यस्तो आध्यात्मिक क्वेसन सोधियो कि मै आफै
because तपाईँलाई त्यो मन पनि पर्छ नि त फेरि जीवन जगतका कुराहरू गर्नको लागि।
हो हो
अनि I think कला पनि त्यही हो कि कलाले पनि कहीँ न कहीँ जीवन बोकेको हुन्छ, कहीँ न कहीँ केही म्यासेज छोडेको नै हुन्छ। तपाईँ कृष्णलाई एकदमै धेरै मान्नुहुन्छ, उहाँले दिएका वचनहरूले पनि आखिर त्यही नै बताइराखेको हुन्छ, कहीँ न कहीँ जीवन, कहीँ न कहीँ केही चलचित्रले पनि एट the एन्डमा केही न केही त्यो लेसन छोडेको नै हुन्छ होइन? सो कसरी रिलेट गर्नुहुन्छ? आफ्नो अध्यात्मको एउटा जीवन छ, त्यसलाई एकदमै मजाले तपाईँ जिउनुहुन्छ, अर्को ग्ल्यामरस फिल्डको एउटा जीवन छ।
थाहा छ, मैले दुइटालाई चाहिँ कहिले पनि छुट्याइनँ। अनेस्टली भन्नुपर्दाखेरि त्यो बेला मेरो ठ्याक्क आध्यात्मिकको सुरुवात त हुँदै थियो, छोइसकेको थिइनँ। र त्यो बेला इन्ट्रेस्टिङली तिमीले पहिलोचोटि इन्टरभ्यू लिनु र सबैजनाले आउनुपर्छ भन्नु, त्यो सँगसँगै प्यारलली आयो कि आध्यात्मिक जीवन र यो फिल्म इन्डस्ट्री र साथसाथै लगतै जे जे आयो मेरो जीवनमा सँगै आयो। I guess मैले चाहिँ यसलाई एउटै हो, एकमुष्टै हो, there just one thing भनेर लिएको भएर होला डिफ्रेन्सिएट चाहिँ गर्न सकिनँ। But as you said, life in itself is a movie जस्तै लाग्छ टाइम टाइममा होइन, उतार चढाव देख्दाखेरि। Personally I think I'm just content, happy भन्दा ह्याप्पी वर्ड चाहिँ बिग लाग्छ होइन, कन्टेन्टमेन्ट चाहिँ हुनुपर्ने रहेछ। त्यो आनन्दपन जे जसो भए पनि स्वीकारिराख्नु, एक्सेप्टेन्स गरिराख्नुलाई नै I guess that's the biggest thing that I've learned.
अनि अर्को चाहिँ जुन एउटा तपाईँलाई नि, ए तपाईँ भने फेरि यो फेरि गम्भीर भए पछाडि तपाईँ शब्द उच्चारण हुन्छ कि, तर पनि जे जे शब्दहरू युज हुन्छ नि दर्शकले त्यही अनुसारले बुझ्नुहुन्छ, हाम्रो आत्मीयता त्यही नै छ भन्ने हिसाबले बुझ्नुहुन्छ होइन? तपाईँ आफैमा फिल्म ब्याकग्राउन्डको मान्छे, तपाईँलाई आउन त्यत्रो ठुलो सकसको विषय थिएन यो चलचित्र क्षेत्रमा आउनु, तर कहिले आउँछु कहिले आउँदिनँ त्यो भागम भागको सम्बन्ध छ जस्तो लाग्छ कि मलाई जहिले पनि। अनि त्यो भागम भागको सम्बन्धमा के कुराले कन्भिन्स गराउनु भएको थियो झरना दिदी र सुनिल दाईले तपाईँलाई?
मलाई लाग्छ एउटा रेस्पोन्सिबिलिटी, एउटै मात्रै सन्तान हुनुको कारण चाहिँ एक किसिमको एउटा साइकोलोजिकल फ्रेमवर्क बन्दो रहेछ कि मेरो जीवनमा जे हुँदैछ र जे गर्न जाँदैछु मैले आमा बुवालाई पनि साइडमा राखेर उहाँलाई पनि सोचेर अगाडि बढ्नुपर्छ भनेर। सो त्यो भागमभाग हुने जेलसम्म चाहिँ मलाई यहाँ जोडाइराख्ने चाहिँ मम्मी बुवाको प्रति रेस्पोन्सिबिलिटीले नै हो। र अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो रेस्पोन्सिबिलिटी चाहिँ एक किसिमको अनेस्टली भन्नु नै पर्दाखेरि मैले परालको आगोको जब जुन बेला फर्स्ट टाइम साइन गरेँ त्यो भनेको अलमोस्ट 1 इयर अगाडि थियो। त्यति बेला मैले साइन गर्दाखेरि चाहिँ एउटा लिटरेचर बुकमा बेस्ड, सर्ट स्टोरीमा बेस्ड भन्नुभएको थियो। मैले अनि चाहिँ बुक पढ्न धेरै रुचि भएको भएर चाहिँ नेपाली लिटरेचरमा चाहिँ खासै कहिले पनि पढेको थिइनँ। सो फर्स्ट नै मेरो गुरुप्रसाद मैनालीजीको कथाले चाहिँ मलाई यति छोयो कि मैले त्यो क्यारेक्टरलाई यति बुझेँ कि अब चाहिँ के भने यस्तै स्क्रिप्ट आयो भने त I can stay, I think I want to do it भने जस्तै हो।
अनि यो भनिरहेको चलिरहेको ट्रेन्डको रोमकोम जनराको सिनेमा र यो जनराको सिनेमा जुन फ्यामिली सोसियल ड्रामा छ होइन, अथवा जनरा आफ्नो हिसाबले तपाईँले डिसाइड गरिरहनु भएको छ होला, तर हामीले हेर्दा चाहिँ फ्यामिली सोसियल ड्रामा भयो होइन। Romcom genre to this genre कति सहज हुँदो रहेछ आफूलाई ढाल्नको लागि?
रमकममा चाहिँ I think त्यो भइरहेको रोमान्टिक फिलिङ्सहरू चाहिँ आफूले भोगेको भएर पनि होला होइन,
ओके, आउँछु म भोगेको अनुभवमा एकछिनमा।
easier to click, easier to connect. तर फ्यामिली ड्रामा त्यही माथि सोसल ड्रामा हजुरले भन्ने, वा तिमीले भने जस्तै सोसल ड्रामामा आउँदाखेरि चाहिँ एउटा रेस्पोन्सिबिलिटी चाहिँ फिल हुँदो रहेछ। अब चाहिँ मैले यो जुन रोल क्यारी गर्न गइरहेको छु, I have to I have to fully be in it, होइन, लुजली चाहिँ लिनै मिल्दैन, डिसिप्लिनका साथ जानुपर्छ भने। र त्यो एक वर्ष पनि, एक वर्ष सुटसम्म हुँदाखेरि यहाँ हाम्रो क्यामेरा पछाडि रोनी पनि हुनुहुन्छ, त्यो डिसिप्लिनमा बस्न चाहिँ धेरै गाह्रो भएको थियो, but it was a very loving and fun experience.
अनि यो फेरि आजको सेटिङको स्टोरी पनि होइन र आज लेखिएको स्टोरी पनि होइन, यसलाई आजको सेटिङमा त बनाउनै सकिँदैन र यसैमा यो हामी जन्मिनुभन्दा धेरै वर्ष अगाडि यो कथामा चलचित्र बनिसकेको होइन।
हो,
सो त्यो एउटा हेरिसकेको बुझिसकेको एउटा कथा हो नि त, कहीँ न कहीँ प्रस्तुत भइरहेको कथाको चरित्र जसले निभाउन पनि पाइयो, तर निर्वाह गरिसकेको चरित्रलाई फेरि तपाईँले जीवन्तता दिनु छ र हामी लगभग जन्मेको फेजको अब सेटिङमा अभिनय गर्नुपर्ने अवस्था थियो तपाईँले यो चलचित्रमा होइन। नाइन्टिजको एरामा I थिङ्क त्यो सेटअप छ हेर्दाखेरि होइन, त्यो सेटअप त्यो सेटिङको लागि कति रिसर्च पुर्याएँ जस्तो लाग्छ?
90s हो। नाइन्टिजको सेटअपमा चाहिँ कम्प्लिटली आफ्नो मम्मीलाई नै हेरेर हो, होइन, ममालाई नै हेरेर लिटरली उसलाई वर्कसपमा मैले घरदेखि नै प्र्याक्टिस, मम्मीले नै मलाई मेन्टर गर्नुहुन्थ्यो। र मेन पोइन्ट चाहिँ I think यो सेटअप भन्दा पनि inner layering of a woman भन्छ नि, त्यो चाहिँ चाहे पहिलाको नाइन्टिजको पालोमा होस् या अहिलेको पालोमा होस्, त्यो सिमिल्यारिटी चाहिँ छ। सो त्यो कमनालिटीले गर्दाखेरि चाहिँ इजी वे भयो त्यो सेटअपलाई अप्नाउन र बुझ्न र भिज्न।
अनि अर्को त अब तपाईँलाई जब स्क्रिनमा देखिनुहुन्छ झरना थापा नै सम्झिनुहुन्छ त्यो उमेरको दर्शकले होइन, झरना थापाको यङ एज झरना थापा जस्तो हुनुहुन्छ तपाईँलाई त्यही देख्नुहुन्छ। त्यो एक हिसाबले फाइदा पनि हो, एक हिसाबले बेफाइदा पनि। फाइदा के हिसाबले भने देखियो त्यो लिगेसी कन्टिन्यू भइरहेको छ भने, अर्को जुन योगदान उहाँले आफ्नो अभिनय मार्फत दिनुभएको छ त्यो छवि तपाईँमा देखिरहनु भएको छ। प्रेसर पनि छ नि फेरि।
प्रेसर त पहिल्यैदेखि छ, ए मेरो हजुर टूदेखि थियो, तिमीले सोधेदेखि थियो। प्रेसर त छ भने नि, मेरो लागि चाहिँ मम चाहिँ सुपर वुमन हो, होइन। अहिलेसम्म फ्यामिलीलाई बलियो बनाउनु र साथसाथै आफ्नो करियर यो हाइटसम्म ल्याउनु भने त I don't think so it's an ordinary thing, होइन, एकदमै एक्स्ट्रा अर्डिनरी एबिलिटी अन्डरस्ट्यान्डिङ चाहिन्छ। सो त्यो चाहिँ त्यसको चाहिँ प्रेसर मलाई बढी छ। जसरी चाहिँ ट्रेडिसनली अनि करियर वाइज ब्यालेन्स गरेर लग्छ नि ममले, मलाई पनि पर्सनली पनि मलाई त्यसरी पनि आफ्नो लाइफ अगाडि बढाउँछ। सो मेरो लागि प्रेसर चाहिँ त्यहाँ छ अलिअलि। अब यो एक्टिङको क्षणमा त सबैले राम्रो छ भनेपछि चाहिँ अलिकति ढुक्क भइसक्यो।
ठिक छ है, अब चाहिँ चलिरहेको छ। जब ट्रेलर रिलिज भयो नि, अब धेरैजनाले त्यो भिडियो प्रस्तुत पनि गरिसक्नुभयो आफ्नो सामाजिक सञ्जाल मार्फत। जब ट्रेलर रिलिज भइसके पछाडि तपाईँ अगाडि जाँदै हुनुहुन्थ्यो, टक्क उठेर बाबाले मायाको एउटा मिठो चुम्बन दिनुभयो, के फिल गर्नुभयो त्यो बेला?
त्यति बेला चाहिँ मलाई थाहा भयो कि पापालाई छोयो। फेरि पापा चाहिँ हाम्रो घरमा पनि परिवारमा फिल्म हेर्दा चाहिँ सबसे सेन्सिटिभ भइहाल्ने पापा हो कि। पापालाई स्याड सिन आउनु बित्तिकै सेन्सिटिभ भइहाल्ने। मानौँ हामी चाहिँ पापालाई चाहिँ मास अडियन्सको पर्सपेक्टिभ भनेर हामी जिस्काउँछ पनि, पापालाई त्यो फिल्मले कुनैले छोयो कुनैले हँसायो भने चाहिँ मास पर्सपेक्टिभमा चाहिँ चल्छ है भनेर। सो पापाको त्यो एउटा रिस्पोन्स आउँदा चाहिँ I was like okay, केही त गरेको छु भन्ने जस्तो फिल भएको थियो।
मम्मीको रियाक्सन के थियो?
मम्माको रियाक्सन, मम्मा चाहिँ रियाक्टिभ भन्दा भित्रै भित्रै राख्ने, देखाइ नहाल्ने, अनि ठ्याक्क कुन चाहिँ ठाउँमा बुस्ट चाहिन्छ, एनर्जी कन्फिडेन्स चाहिन्छ, अनि त्यो कुरा फेरि ल्याएर दोहोऱ्याएर राम्रो थियो भन्ने, होइन। उहाँको मोटिभेसन स्टाइलै डिफ्रेन्ट थियो। सो भेट्ने बित्तिकै चाहिँ कस्तो भयो भने राम्रो भयो, ए हो राम्रो गरेछ, सिम्पल एन्ड सर्ट। अब रियलमा कस्तो फिल भएको थियो चाहिँ उसको बिस्तारै पछि पछि आउँछ।
फेरि फ्ल्यासब्याकमा जाउँ ल। अब जब ए मेरो हजुर 3 गर्नुभयो नि तपाईँले, तपाईँको अभिनयको प्रशंसा भयो, चलचित्रको मिक्स्ड रिभ्युजहरू आयो, त्यस पछाडि तपाईँ फेरि पढ्नको लागि जानुभयो, फेरि आउनुभयो, फेरि चलचित्र गर्नुभयो, फेरि पढ्नको लागि जानुभयो। त्यो जुन अप एन्ड डाउन गरिरहनु भएको थियो त्यो बिचमा तपाईँको आफ्नो करियर सँगसँगै लाइफको अप एन्ड डाउन्स पनि चलिरहेको थियो होला, आफूले आफूलाई त्यो कोपअप पनि गरिरहनु भएको थियो होला, किनभने अब त पब्लिक फिगर भयो नि त, त्यसलाई कोपअप गर्ने आफ्नो आफ्नो स्टाइल हुन्छ होला, गरिरहनु भएको थियो होला। यो बिचको फेजमा कसरी ट्याकल गरिरहनु भएको थियो आफूलाई?
अनेस्टली भन्नुपर्दा त नढाँटिकन भन्दा as a human first response त डिफिकल्टी, फर्स्ट रिस्पोन्स त गिभिङ अप नै आउँछ। तर चाहिँ एउटा विश्वास चाहिँ हुनुपर्दो रहेछ। मेरो विश्वास चाहिँ पहिल्यैदेखि श्रीकृष्ण भगवान्मा भए भएर होला, होइन, चाहे जति जे दुःख परे पनि प्रार्थनाले नै अगाडि बढ्यो। मैले प्रार्थनाले नै आफ्नो हरेक जीवनको शैलीलाई तार्न सकेँ, तर्न सकेँ।
जसरी आफ्नो विचारहरू अभिव्यक्त गर्नुहुन्छ नि, जुन उमेरमा हुनुहुन्छ, हामी तिमीको सम्बोधन धेरै प्रयोग गर्छौँ, तर उमेर र अनुभवको हिसाबले तपाईँ मभन्दा अझ सानो हुनुहुन्छ होइन? अनि जुन हिसाबले तपाईँ संवाद गर्नुहुन्छ, I think त्यति डेप्थमा हामी पनि अझै पुग्न सक्दैनौँ र हामी माथिको जेनेरेसन पनि कति पुग्न सकिरहनु भएको छैन। आध्यात्मले मान्छेलाई आफ्ना विचारहरू अभिव्यक्त गर्नको लागि झन् धेरै मजबुत बनाउँछ हो।
एउटा थिङ्किङ प्रोसेस चाहिँ आफ्नो थिङ्किङ प्रोसेसलाई एनालाइज गर्नेसम्म चाहिँ बनाउँछ जस्तो लाग्यो। जस्तै तपाईँले पहिला आध्यात्मिक कुनै पनि इमोसन मानौँ लिउँ, यसो राम्रो इक्जाम्पल के दिउँ, मानिलिउँ केही कुरा भयो, त्यसले मनमा चोट पस्यो, पहिला फर्स्ट इन्स्टेन्ट रियाक्सन चाहिँ एज अ ह्युमन बिङ रिसाउने, कराउने, ऊ त्यो मान्छेलाई नराम्रो सोच्ने हुन्छ। तर आध्यात्मको ज्ञान भयो भने चाहिँ त्यो इन्स्टेन्ट पछिको 1 घन्टा 2 घन्टापछि चाहिँ बसेर ल किन यस्तो भयो भनेर चाहिँ रिजनिङ बनाउन चाहिँ सजिलो हुँदो रहेछ। र त्यो रिजनिङ चाहिँ रिसबाट र डाहाबाट र मन दुखाइबाट भन्दा पनि चाहिँ एउटा करुणामय भावबाट आउँदो रहेछ कि जे भयो हुनु नै थियो। र सबैजना चाहिँ फर्गिभनेस चाहिँ विकनेस भन्छ, तर आध्यात्मिकले चाहिँ फर्गिभनेस फर एनिथिङ चाहिँ सजिलो बनाइदिँदो रहेछ। सो त्यसरी कोप गर्दाखेरि चाहिँ साइन्टिफिकली पनि त्यसरी when you forgive and move on, cope गर्दाखेरि पनि त्यो जति लामो अडिग भएर त्यही कुरामा बसेर 5 महिना लाग्थ्यो भने त्यो मेथडबाट चाहिँ quickly in a month or 21 days पनि लाग्दैन रहेछ।
अनि यो त्यसो यति धेरै डेप्थ आध्यात्मिक जे पनि फर्गिभनेस भने पछाडि त सम्बन्धहरूमा झगडा नै पर्दैन होला है?
Not at all. पर्छ नि, किन नपर्ने, होइन पर्छ भनेको चाहिँ
कोसँग पर्छ?
जोसँग पनि पर्न त पर्छ।
जोसँग पनिको सम्बन्धको कुरै गरेको होइन नि, मसँगको सम्बन्धमा झगडा परिगयो भने हामी 2-4 दिनमा मिल्छौँ कि होइन? हामी कहिलेकाहीँ प्रश्न उत्तरका शैलीमा पनि हामी त्यो रिस आवेगलाई प्रस्तुत गरिराखेका हुन्छौँ, त्यो एउटा प्रोफेसनल बाउन्ड्रीले हामीलाई त्यो सहज रूपमा दिएको हुन्छ।
राइट राइट,
अब कोही हुनेवाला भविष्यको ज्वाइँ उहाँसँग त त्यसरी त गएर त भएन होला फेरि।
ज्वाइँको पालो आएको छैन अझै।
अहिलेसम्म यो उमेरसम्म एकपटक पनि कोही ज्वाइँको पालो आएन बिचरा? I don't think so.
आएको छैन,
एउटा त आयो होला, त्यस्तो त हुँदैन।
छैन के
कसरी हुन्छ त?
आएको भए त हुँदैन थियो।
के त न झगडा पऱ्यो कि बिचमा केही भयो कि आध्यात्ममा जानु अगाडि थियो कि न मा फर्गिभनेस नै नभएर चाहिँ नभई अर्को बाटो लाग्नुभयो कि?
होइन होइन, एउटा
यो चाहिँ अर्को पत्याउन विश्वास गर्न किन पनि सक्दिनँ म भन्छु कि किन पनि सक्दिनँ भने नि तपाईँको धेरै वर्षको ग्रोइङ युएसएमा पनि भएको छ, युएसएमा पनि कसैले हेरेन होला त भन्ने यहाँ टेन्सन भयो क्या मलाई अकस्मात।
किन भन्छु हो, होइन मैले हेर्ने त छैन भनेको छैन नि त, मैले त लाइफ लङ चाहिँ हुन चाहिँ पर्सनली मैले फिल गरेको तिमीले भनिहाल्यो, आध्यात्ममा भएपछि चाहिँ धेरै कुराको एनालाइज बढी गर्ने भएर होइन, सानोतिनो बिहेभियर एन्ड सानोतिनो ह्याबिटले पनि थाहा हुँदो रहेछ कि यो चल्दैन, यो जान सकिँदैन।
ए ओके, अँ
सो मलाई लाग्छ अहिलेको एजमा आएर चाहिँ there is no रस, होइन, आनन्दले there is no रस, किनभने it's better to choose wisely and stay forever than to choose in rush and end with nothing भने जस्तै लाग्छ।
कस्तो चाहिँ खोज्ने हो त अब?
कस्तो दिन्छन् रे।
कृष्ण जस्तै?
होइन, राम जस्तै, कृष्ण त अलिक छट्टु हो नि,
तर कृष्ण जतिको रोमान्टिक पनि त चाहियो नि फेरि।
त्यो त राम भगवान् पनि हुनुहुन्थ्यो त रोमान्टिक, तर डिसिप्लिन पनि चाहियो। लाइफ बिताउन त डिसिप्लिन भएको मान्छे चाहियो नि। चञ्चले केटासँग लाइफ बिताउन त सधैँ रोएर बस्नुपर्छ होइन र? At least that's what I think.
भने पछाडि त म त एकदमै धेरै चञ्चले छु।
त्यही भएर त तिम्रो लाइफ is not setting. के हो?
म तिमीले भनेपछि रिकल सबभन्दा लामो चाहिँ कति टिकेको थियो भन्ने रिकल गर्दैछु कि म।
हो कि होइन?
त्यो मतलब फेरि यता पनि उता पनि कुदिरहने होइन, त्यो मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ होइन। तर यो भन्दै गर्दा सम्बन्धको कुरामा चाहिँ के पनि हुँदो रहेछ भने तपाईँ एकदमै धेरै खुल्ला हुनुभयो भने नि समस्या हुँदो रहेछ, तपाईँ एकदमै धेरै बन्द हुनुभयो भने नि समस्या हुँदो रहेछ। अब त्यो बिचको त्यो एउटा लेभलमा बस्ने नेचरको मान्छे म छुइनँ, अनि त्यसले गर्दा I think भइरह होला म नि अब आध्यात्मतिरै जानु पर्ला जस्तो लागिसक्यो मलाई।
होइन, नभएर हो, मतलब तिमी जस्तो छौ त्यस्तै तिमीलाई स्वीकार्ने त मान्छे त हुनु पऱ्यो नि। तिमीलाई बिचमा बसेर तिमी कहिले when can you really be yourself, right? तिमी आफू जस्तो भइराख्यो भने त तिमी जस्तोलाई स्वीकार्ने त डेफिनेटली आउँछ,
कहाँ भेटिएला त त्यो, कहाँ भेटिएला टाइप हो नि त यो त। मेरो स्वर, म दौडधुपमा चाहिँ मेरो स्वर अलिकति बिग्रेको मात्रै नभए दामी गाउँछु है म फेरि।
भेटिन्छ।
थाहा छ दर्शकहरू धेरैवटा अन्तर्वार्तामा साक्षी हुनुहुन्छ यसमा। तपाईँले अगाडि जति फिल्महरू गर्नुभयो नि, दुईवटा फिल्म अनमोलजीसँग गर्नुभयो, धीरजजीसँग फिल्म गर्नुभयो। मलाई एकदम दिमागमा छट्टु क्वेसन आयो कि हामी रेन्डम प्रेस मिट गर्दाखेरि, इभेन्ट गर्दाखेरि, हल रिपोर्ट जाँदाखेरि जहाँ गए पनि टक्क बुमतिर आयो, झर्ना दिदी साइडमा हुनुहुन्थ्यो, उहाँलाई ज्वाइँ बनाउने कि नबनाउने। अनमोलसँग पनि दुईवटा सिरिजमा हामीले त्यही गऱ्यौँ, धीरजसँग पनि हामीले तपाईँले चलचित्र गर्दा त्यही गऱ्यौँ। अब यो चलचित्रमा सोध्न मिल्दैन प्रकाशजीलाई ज्वाइँ बनाउने किन, किनभने एक त उहाँ अलरेडी कसैको ज्वाइँ हो, एक त त्यहीँ भएन, अर्को कुरा झर्ना दिदी पनि हुनुहुन्न।
म अलरेडी ज्वाइँ।
यो फेजमा जसरी तपाईँको जोडी पनि रुचाइयो र कहिले अनमोलसँग विवाहको प्रसङ्ग चलाइयो, कहिले धीरजसँग विवाहको प्रसङ्गहरू चलाइयो, यसले के फिल गर्नुभयो?
यसले चाहिँ के अरे हेर्नेहरू आउनेले चाहिँ प्रश्न गर्दो रहेछ हो भनेर, अनि होइन it's just how it is भनेर सम्झाउनु पर्ने चाहिँ रहेछ। मेरो फिलिङ चाहिँ त्यति नै हो। तर पर्सनली चाहिँ त्यस्तो केही फिल हुँदैन,
अलिअलि पनि
अलिअलि पनि हुँदैन।
कतै चस्स पनि?
सेटमा
I have no idea about set है।
क्यामेरा रोल हुँदा
फेरि अनमोलसँगै गर्दै हुनुहुन्छ। I think यी प्रश्नहरू फेरि पनि आउँछन्, यही काउचमा बसेर दुईजनालाई हामी फेरि पनि सोध्छौँ होला कस्तो राम्रो जोडी देखिएको, ज्वाइँ बन्ने कि नबन्ने, यी सबै प्रश्नहरू आउँछन् होला होइन?
ज्वाइँ बन्ने कि नबन्ने नआउन पनि सक्छ,
किन त्योभन्दा अगाडि ज्वाइँ अरू कोही
जिस्केको अलरेडी अघि त छैन।
रेडी को हो? भर्खरै 5 मिनट अगाडि छैन।
फ्युचरमा जे पनि हुनसक्छ।
होइन, त्यो त अब ऊ हो। तर यो चाहिँ अर्को चाहिँ I think केमिस्ट्रीहरू चाहिएर पनि भएको होला। अझ धेरै लाइन त हामीले अनमोलजीसँग तपाईँको सम्बन्धलाई लिएर गऱ्यौँ। I think त्यो एउटा पब्लिसिटीको म्याटर पनि हो, त्यसले सिनेमालाई पनि बुस्ट गर्छ। कलाकारको राम्रो केमिस्ट्री भइसके पछाडि तेस्रो सिनेमामा सँगै सहकार्य गर्दै हुन्छ तपाईँहरू। I think त्यो त अडियन्सले र क्रिटिक्सले, प्रेसले सबैले माया गरेको जोडी भएर हो नि त। अनि उहाँ पनि अध्यात्ममा एकदमै धेरै विश्वास गर्नुहुन्छ, यसमा ठुलो योगदान तपाईँको छ अरे अनमोलजीको अध्यात्म यात्रामा।
मेरो कसले भन्यो
स्रोतका अनुसार भन्छौँ नि त हामी,
यसो पक्का गर्नु पऱ्यो अरे मेरो मेरो what
त्यो त हामीले रिभेलै गर्न मिल्दैन नि। तपाईँको पनि थोर बहुत योगदान छ अरे हो,
मतलब हामी टाइम टाइममा चाहिँ मन्दिर गइरहन्थ्यौँ, धामहरू धाइरहन्थ्यौँ, त्यही भएर हो कि जुन बेला सेटको अन टाइम सेटको बेलामा चाहिँ कतै अब हामी यता डोल्पा जाँदाखेरि पनि त्यहाँ एउटा त्रिपुरा सुन्दरीको मन्दिर छ, त्यहाँ पनि हामी जान्थ्यौँ। सो त्यही भएर होला I guess, त्यही वेमा प्रोबब्ली।
त्यो बाहेक अरू कुनै वेमा योगदान छैन तपाईँको।
I don't think so.
तर कहिलेकाहीँ फेरि अदृश्य हिसाबले पनि हुन्छ नि त। तपाईँले जसरी विचारहरू व्यक्त गर्नुहुन्छ, तपाईँलाई भेटेको दिन म त्यो अध्यात्मको यात्रामा हिँडिसकेँ जस्तो लाग्छ, तर उही छुट्टिसके पछाडि हिँड्दिनँ, समस्या त्यति मात्रै हो होइन।
हिँडेको छु।
तर हिँडिसकेँ जस्तो लाग्छ मलाई, अहिले संवाद गरिरहँदाखेरि म हिँडिसकेँ जस्तो लाग्छ।
तर तिमी हिँडिसक्यौ, तिम्रो फर्स्ट क्वेसन नै मेरो मन छ यो, जुन चाहिँ त्यो फर्स्ट क्वेसन थियो नि त्यहाँ ए मेरो हजुर टूदेखिको अहिलेसम्मको जीवन, त्यो जीवन नै तिमीले कला हो भने लाइक वाह, मदन पनि फिलोसफर भइसकेछ,
बात करते हम भी ट्यालेन्ट है, एक्सेप्ट गरौँ।
भगवद् गीता राखेको छ यहाँ।
धन्न अलिअलि मैले त पढेको छु, अरूले चाहिँ मलाई थाहा छैन के गरेका छन्, नभए राखिरहेको छु एटलिस्ट। तर त्यहाँको पोजिटिभ इनर्जी भए पनि आइ त राखेको छ नि हामीलाई भन्ने। अर्को चाहिँ जुन यो फिल्मको लागि तपाईँले आफूले आफूलाई रेडी गरिरहनु भएको छ नि, इभेन्ट, प्रमोसन, यो सबै दौरानमा मैले एक्सपेक्ट गरेको थिइनँ आज यो लुक्समा तपाईँ आउनुहुन्छ भनेर।
मैले पनि एक्सपेक्ट गरेको थिइनँ तिमी यस्तो क्याजुअली बस्छौ भनेर।
You know my problem, म त ready हुने टाइममा पनि छैन अहिले होइन।
यस I
तर I think यो सिनेमाको क्यारेक्टरको लुक्स चाहिँ हल्का मोडर्नाइज गरेर तपाईँ हिँडिरहनु भएको छ। तर ट्रेलर रिलिजको दिन र आज पनि हातको यो सिम्बल चाहिँ छोड्नु भएको छैन तपाईँले।
मेरो जिजु म ग्रेट ग्रेट ग्रान्ड मदरको तिलरी हो। उहाँ चाहिँ स्वर्गीय भइसकेपछि उहाँले लगाएको रियल तिलरीबाट चाहिँ यस्तो सानो सानो बनायौँ र मेरो हजुरआमा, मेरो सानो मम्मीहरूदेखि लिएर मसम्म आउँदाखेरि चाहिँ यति भएर आयो। सो मैले परालको आगोमा पनि एउटा विवाहित नारीको भूमिका निभाउँदाखेरि तिलरी लाउनु पर्ने थियो। मैले चाहिँ अनि आफ्नै यो सानो निशान चाहिँ लगाउँछु, किनभने यो कथा चाहिँ परम्परादेखि चल्दै आएको कथा हो, जुन अहिलेसम्म पनि रेलेभेन्ट छ in a different way, but relevant चाहिँ छ। त्यही भएर चाहिँ केही न केही चाहिँ बोकौँ भनेर चाहिँ उहाँको चिनो एनर्जी
अनि अब फेरि आइहाल्छ क्या, अब हेरिसके पछाडि रेस्पोन्सहरू आउँछ नि त, तिलहरी भने त घाँटीमा लाउने हो, हातमा लाएर हिँडी चाहिँ भन्दैन।
हो। अब घाँटीमा लाउन बिहे गर्नु पर्यो भयो। यो चाहिँ मलाई चाहिँ मेरो हजुरआमा, मेरो जिजुमा चाहिँ मसँगै हुनुहुन्छ भनेर चाहिँ सिम्बल, मलाई एउटा एनर्जी बुस्ट, मोटिभेसन, एउटा के भन्छ आत्मविश्वासको लागि चाहिँ मैले हातमा लगाएको हो। तर लगाउनु चाहिँ घाँटीमै हो है फेरि
विवाहितहरूले, तर अविवाहितले लगाएर हिँड्यो भने फेरि अर्को समस्या उत्पन्न हुन्छ।
विवाहितहरूले। हजुर,
अनि अर्को चाहिँ कल्चरललाई जुन मोडर्न सेटअपमा तपाईँ हिँडिरहनु भएको छ, के आइडियोलोजीले हिँडिरहनु भएको छ यो चाहिँ?
मैले त्यो मोडर्न सेटअप गर्छु ट्रेडिसनललाई भनेर चाहिँ सोचेको थिइनँ। मलाई ट्रेलर लन्चको लागि चाहिँ प्रोग्राममा चाहिँ लक्ष्मण दाइले गौँथली बोकेर आउनु है भन्नुभयो, अनि हुन्छ भने। तर फेरि अब कस्तो थियो भने त्यो क्यारेक्टर निभाएपछि चाहिँ मलाई लाग्यो, किनभने हेभी क्यारेक्टर हुनको कारण चाहिँ मैले उसलाई चाहिँ छोड्नुपर्छ र त्यो प्रोसेसमा म अगाडि बढी पनि सकेको थिएँ। अनि मैले मेरो रोनिसालाई पनि सेयर गरेको थिएँ कि मैले यो फेरि त्यही सेम गेटअप गरेँ भने चाहिँ I guess मलाई त्यही फिलिङमा जान्छ होला, कतै न कतै चाहिँ ब्यालेन्स ल्याउनुपर्छ। सो भने नि boots and pants and jeans चाहिँ ट्रेडिसनली इन अ सेन्स, मेरो सेन्समा चाहिँ अकेजनली मैले लगाइरहने भयो। अनि गौँथलीको चाहिँ म के बोक्न सक्छु भन्दा चाहिँ चोली आयो, किनभने चोली in itself is a metaphorical symbol for a woman होइन। यो धेरै नै महत्त्वपूर्ण छ, जस्तै यता बान्नु उता बान्नु उता बान्नु, सिमिलरली हाम्रो लाइफमा पनि धेरै धागाहरू हामीले बाँधेर मजबुत बनाएर हिँड्नुपर्छ।
कस्तो मिठो लाइन आयो।
त्यही भएर चाहिँ मेरो लागि चाहिँ फ्युजन गर्छु भन्दा पनि मोस्टली चाहिँ एउटा त्यो क्यारेक्टरको एसेन्स बोक्छु भनेर हो। अनि डेफिनेटली थर्ड आई पर्सपेक्टिभबाट मिनिङ विदाउट हेर्दा त त्यस्तो लाग्न सक्छ, तर that was not my intention.
जुन गौँथली हामीले पढेका छौँ र जुन गौँथली हामीले हेरेका छौँ पहिले नै, र अहिले जुन गौँथली तपाईँले पढ्नुभयो यो चलचित्र गर्दै गर्दा र जुन गौँथलीको चरित्र निर्वाह गर्नुभयो, यो समाजमा महिला, त्यो पनि विवाहित महिला, अनि अर्को कुरा चाहिँ त्योभन्दा अगाडि एउटा भनिहाल्छु र मलाई एकदमै सिम्बोलिकल्ली क्यारेक्टराइजेसन मलाई एकदमै मन परेको हो यो चलचित्रमा सौगात दाई र प्रकाशजीको होइन, ट्याक्क अल्टरनेटिभ क्यारेक्टराइजेसन गरिएको छ। जुन सोसाइटीले हामीलाई एउटा जातीय हिसाबले वर्गीकरण गरेको छ, अरू हिसाबले वर्गीकरण गरेको छ, ट्याक्क क्यारेक्टराइजेसन उल्टो गरिएको रहेछ। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको ट्रेलर हेर्दा एउटा त्यो कुरा, त्यो चाहिँ लक्ष्मणजी त्यसको तालीको पात्र हुनुहुन्छ होइन। मैले भन्दै गर्दाखेरि चाहिँ समाजमा महिला, त्यो माथि पनि विवाहित महिलाहरूले भोग्ने अनुभूतिहरू भिन्न भिन्न छन् नि त। त्यो मध्येमा पनि डोमेस्टिक भाइलेन्स भोगिरहेका महिलाहरूको अनुभूति त हामी व्याख्या गर्न सक्दैनौँ शब्दमा, र कहीँ न कहीँ तपाईँले प्रेम हुँदा हुँदैको डोमेस्टिक भाइलेन्स चलचित्रमा निर्वाह गर्नुभएको छ। प्रेम थियो, त्यस पछाडि उतार चढावले भएका डोमेस्टिक भाइलेन्सहरूको गौँथलीले भोगेका यी पात्रहरूलाई सुहाना थापाले निहाल्दाखेरि है, गौँथलीले भोगेका उतार चढावहरूलाई सुहाना थापाले निहाल्दाखेरि अहिले बसेर कस्तो पाउनुहुन्छ?
साहसी, एकदमै करेजियस, किनभने सुहानाले त्यस्तो केही देखेको भए भोगेको भए चाहिँ यस्तो समाज बन्दैछ जहाँ चाहिँ आवाज उठाउन पाइन्छ होइन। त्यति बेलादेखिको गौँथलीको चाहिँ आवाज भइ भए पनि उहाँले चाहिँ आफ्नो घर परिवारको लागि चाहिँ सिमिट्नु पर्ने हुन्छ होइन। त्यो देख्दाखेरि चाहिँ मलाई करेजियस वुमेन होइन। अनि एउटा बिग क्वेसन चाहिँ लागेको थियो कि त्यो थ्रु आउट the story पढ्दाखेरि चाहिँ मलाई के फिल भयो भने हाम्रो सिस्टमेटिक फेलियर धेरै नै रहेछ, चाहेर पनि ऊ किन यहाँबाट निस्किन सक्दिनँ भन्नेमा चाहिँ हामीले निहाल्नु पर्ने रहेछ, रादर देन किन गइन सर किन छोडेन भन्दाखेरि पनि चाहेर पनि किन सकिएन, केले चाहिँ रोक्यो भन्नेलाई चाहिँ निहाल्नु पर्दो रहेछ भनेर चाहिँ एज अ पर्सन चाहिँ मैले बुझेँ। र I hope कि अहिलेको यो सोसाइटीमा चाहिँ we can move forward to that. त्यही पनि हामी कम्प्लिटली गइसकेका छौँ जस्तो पनि लाग्दैन। सेम थिङ is repeated, तर सिस्टम र सिचुएसन नै डिफ्रेन्ट मात्रै भएको हो जस्तो लाग्छ।
अनि गौँथलीले चाहिँ आफू गौँथली भन्दाखेरि चाहिँ गौँथलीले चाहिँ कसरी लिन्छन् त आफ्नो जीवनलाई?
गौँथली एउटा एकदमै सिम्बोलिक कुरा छ जुन चाहिँ मलाई लक्ष्मण दाइले पहिल्यै नै भन्नुभएको थियो होइन, तिमी गौँथली चरालाई मात्र हेर, त्यसले तिमी सबै क्यारेक्टर पाउँछौ भन्नुभएको थियो। अनि मैले साँच्चीकै गौँथलीको उसले त्यो चर्प गर्ने बोली बानीदेखि लिएर उसको ह्याबिट हेरेँ होइन, गौँथली भन्ने चरा जोसँग मिल्ने, जोसँग मिठो स्वर होइन, उसको घर जति भत्कोस् उसले त्यो घर बनाएको बनाइ गर्छ, कहिले पनि गिभअप गर्दैन, चाहे बाढी आओस् चाहे हावाहुरी आओस् होइन, त्यो घरलाई उसले फेरि गएर जोड्छ, उसले परिवारलाई फेरि जोड्छ। अनि त्यो चाहिँ मलाई एकदमै टच गरेको, किनभने गुरुप्रसाद मैनालीले त्यति बेला नारीहरूलाई चाहिँ गौँथली भनेको कारण चाहिँ मिठो बोली सधैँ आफ्नो घर बनाइरहने, तह पनि समाजले चाहिँ औँला उठाइरहने, तह पनि उसले सहेको कुराहरूलाई चाहिँ परालको आगो झैँ निभाइदिइरहने भनेर चाहिँ सिम्बोलिक कुरा चाहिँ मैले I guess गौँथली चाहिँ आफूलाई चाहिँ गौँथली नै सरह हेर्छ होला, जतिसुकै जे होस् उसको घर भने घरै हो।
अब यो कथा पढ्नेहरूलाई थाहा छ यो भित्रका संवादहरू कस्ता कस्ता छन्, अब त्यसलाई अरू थप लेखिएको होला अहिलेको सिनेरियो अनुसारले। तर मलाई एकदमै मन परेको चाहिँ विवाह गरेर तपाईँ गइसकेर झगडा गरेर ट्रेलरको सिनमा कुरा गर्छु, फिर्ता आइसके पछाडि जब परिवारसँग संवाद गर्नुहुन्छ नि, मेरो शरीरमा तपाईँहरूकै खुन बगिरहेको छ र म यो घरकै छोरी हुँ, जतिन्जेल चाहन्छु त्यतिन्जेल बस्न पाउँछु र बस्छु भन्ने जुन कुरा गर्नुभएको छ नि, र हाम्रो सोसाइटीको जुन ट्रेन्ड रहेको छ विवाह गरेर श्रीमानको घर जानुपर्ने, यो कुराले म्याच्योर हुँदै जाँदाखेरि कतिको हिट गर्छ? अझ तपाईँ त सिङ्गल छोरी हुनुहुन्छ।
I think difficult question हो। मैले धेरै सोसाइटीमा पनि देखेको छु, न घर आफ्नो भयो न लोग्नेको घर आफ्नो भयो, नि त्यो धेरै नै देखेको छु। तर I feel like हाम्रो एजसम्म आउँदाखेरि चाहिँ we are to the point where we can say हाम्रो घर चाहिँ हाम्रो घरै हो। आमा बुवाहरू पनि त्यसरी सोच बदलिसक्नुभयो। तैपनि एउटा एज अ वुमन भन्नुपर्दा चाहिँ आफ्नो लाइफ फिलले एकदमै घर भनेको चाहिँ सम्बन्ध नै रहेछ। यदि त्यो सम्बन्धले नै, चाहे त्यो घर भए पनि नभए पनि, त्यो सम्बन्धले चाहिँ म तिमीसँग छु हरेक दिन हरेक साथ भन्न सक्यो भने चाहिँ I think any woman will feel safe.
डर लाग्छ कि लाग्दैन कहिलेकाहीँ यो घर छोडेर जानु छ भन्ने कुराले?
डर लाग्दैन। I guess म यतिसम्म ढुक्क छु कि मलाई फिर्ता आयो भने मेरै त हो भन्ने भइसक्यो, किनभने मलाई त्यही हिसाबले नै मेरो ग्रोथ र डेभलपमेन्ट भयो घरमा होइन, त्यही हिसाबले नै मलाई घरमा welcome गरियो, त्यही माथि एक्लो छोरी होइन, डरै छैन कसले के गर्छ भनेर, त्यो डर चाहिँ लाग्दैन।
जानुपर्छ भन्ने मिक्स इमोसनल फिलिङ्स चाहिँ
आउँछ, जानुपर्छ भन्ने आउँछ, तर त्यही भएर चाहिँ मेरो चाहिँ टाइम एन्ड अगेन कुनै पार्टनरलाई हेर्दाखेरि भेट्दाखेरि चुज गर्दाखेरि पनि चाहिँ पहिला पहिला हजुरआमाले भन्नुहुन्थ्यो घरभर पनि हेर्नुपर्छ है भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ अहिले चाहिँ मलाई ट्रु नै लाग्छ। Because when you're marrying, you're just not marrying the person, उसँग आउने उसको फ्यामिली, उसको पास्ट, उसको प्रेजेन्ट, उसको फ्युचरलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। So I think that kind of scares me. त्यही भएर आजकल चाहिँ यो स्टेजमा पुगेको छु कि फर्स्ट नोइङ स्टेजमै अलिकति मिलेन भने ए हुँदैन रहेछ, don't waste time.
भाइ तसँग मेरो भाइ तसँग मेरो केही चल्दैन, यो दुई चार दिनको रमाइलो गर्ने उमेर गइसक्यो, हाम्रो साथीभाइलाई लभ परेको छ भन्ने देखाउने उमेर पनि गइसक्यो, अब भने भाइ त जा, तैँसँग विचार मिल्ने खोज भन्ने स्थितिमा हो अहिले।
Exactly my point. Boundary strong भएको छ, यस।
तर फेरि त्यो बाउन्ड्री एकदमै थिक बनाउनको लागि त एक्सपिरियन्सले पनि म्याटर गर्छ। अघि तपाईँले पास्ट, फ्युचर, प्रेजेन्ट सबै एक्सेप्ट गर्नुपर्छ भन्नुहुन्छ नि त, पास्टको एक्सपिरियन्स नभइकन फेरि थिक बनिँदैन नि त।
हो।
तपाईँसँग एकदमै हेल्दी र गुड एक्सपिरियन्स छ कि ब्याड एक्सपिरियन्स छ एज अ रिलेसनको हिसाबले?
I feel like म एज अ पर्सन माइसेल्फ मेरो अभोइडेन्ट अट्याचमेन्ट स्टाइल छ। मैले मेरो चुज गर्ने प्याटर्न पनि त्यस्तै थियो, छ नभनौँ थियो होइन, किन बदलिँदैछ, बदलियो भने बदलिँदैछ, I'm getting smarter, wiser.
अहिले बदलियो होला।
तर त्यो चाहिँ I guess त्यो प्याटर्नले गर्दा, त्यो वे अफ थिङ्किङले गर्दा चाहिँ होला I got धेरै एक्सपिरियन्सहरू भयो, तर नो रिग्रेट्स टुवर्ड्स it, किनभने त्यसले नै त हो यति धेरै अन्डरस्ट्यान्डिङ, वे अफ थिङ्किङ बनाइदिएको। So I think whatever happens happens for reason भन्ने चाहिँ एकदमै बिलिभ गर्छु म।
अनि अर्को चाहिँ सम्बन्धमा हुन्जेलसम्म जो पनि राम्रो हो, सम्बन्धमा सम्बन्ध नरहँदाखेरि चाहिँ एकअर्काको दोषारोपण एकदमै धेरै हुन्छ कि। अहिले फर्केर रिकल गर्नुभयो भने कहिले आफ्नो सम्बन्धमा त खराब थिइस् भनेर दोष लगाएको याद छ कि छैन तपाईँले?
मलाई एकजना गुरुको याद आयो होइन, सम्बन्धमा दुई खालको प्रेमी हुन्छ अरे, एउटा रुने र एउटा रुवाउने होइन। अनि मलाई हेरेर तिमी चाहिँ रुने पऱ्यो। अनि मैले मतलब इन अ वे कि I feel like couple of years भनौँ, 10 वर्ष भनौँ, ए मेरो हजुर टूको टाइमदेखि नै I was getting into spirituality. र त्यो एउटा नेचरले चाहिँ कस्तो बनाउँदो रहेछ भने सकेसम्म चाहिँ I don't wanna see bad in you, म सकेसम्म तिम्रोमा राम्रो नै खोजिरहेको छु। र त्यो क्रममा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो साइकलमा पनि फसिन्छ कि it's difficult to get out अनि आफूलाई हानि हुन्छ। त्यही भएर त्यसरी ब्लेम उठाउने चाहिँ मैले इन the heated मोमेन्टमा चाहिँ भन्ने होला, तर त्यसपछि चाहिँ मैले सक्दो सबैसँग चाहिँ गुड टर्म्समै टाटा बाई बाई गरेँ जस्तो लाग्छ।
तर त्यसपछि फेरि फर्केर बोल्ने चलन चाहिँ छ कि छैन?
छैन, छैन,
किन त्यस्तो चाहिँ किन हुन्छ कि उही त्यो एउटा डाइलग छ नि, बन्द भएको किताब खोल्ने बानी छैन, नयाँ किताब हेरिन्छ बरु भन्ने स्टाइलमा।
त्यस्तो इगोइस्टिक पनि होइन, बट कस्तो हो भने चाहिँ एक किसिमको एउटा सम्बन्ध बुझिसकेपछि, त्यो मान्छेसँगको रिलेसनसिप बुझिसकेपछि चाहिँ त्योभन्दा बाहेक अब अरू केही नै बाँकी हुन्छ र। र मेरो जीवनमा चाहिँ मैले चाहेर पनि नचाहेर पनि सिचुएसनले नै त्यो मान्छेसँगको पिरियड सकेपछि चाहिँ कि मलाई नेपालमा छ भने अमेरिका पठाइदिन्छ कि अमेरिका छ भने नेपालमा पठाइदिन्छ।
लिसन, यो अन्तर्वार्ता लगभग 30 मिनट प्लस भयो। सुरुवातको 10 मिनट पछाडि मैले सोधेको थिएँ अमेरिका हुँदा पनि भएन भनेर त भएन भन्नुभएको थियो।
मैले भनेको थिएँ ओस बाटो रहेछ नि, मतलब एक्जाम्पल दिएको हो, example हो।
त्यो no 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 no.
मैले भन्नु खोजेँ मलाई सिचुएसनले चाहिँ चेन्ज गराइरहेको हुन्छ, त्यो एकै ठाउँमा स्टक भएर चाहिँ त्यही फेरि रिपिट गराइराख्दैन। सो मेरो हिसाबमा चाहिँ त्यो कार्मिक लेसन नै हो जस्तो लाग्छ। मैले जति जसलाई पनि भेटेँ, जति जोसँग सम्बन्ध पनि भयो, एउटा कार्मिक लेसन चाहिँ थियो।
अनि अर्को चाहिँ नि यो बुढाबुढीको झगडा परालको आगो भन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा चाहिँ किन परालको आगो हुँदैन प्रायः?
राइट राइट राइट।
यो त डढेरै लागेर सिद्धिन्छ त।
यो चाहिँ मैले जब परालको आगो मैले गुरुप्रसाद मैनालीजीको कृति यतिचोटि पढेको छु, यतिचोटि पढेको छु होइन, आज त्यो त्यति सर्ट स्टोरीमा कति लेखेँ के के गरेँ होला, त्यसमा चाहिँ मैले के पाएँ भने यो लोग्ने स्वास्नीको झगडा परालको आगो जुन वेमा हेऱ्यो एज अ जेनरल रिडर चाहिँ त्यस्तो लाग्छ, तर यो चाहिँ सोसल सटायर हो। उहाँले चाहिँ त्यो परालको आगो चाहिँ झगडालाई भन्दा पनि एउटा डोमेस्टिक भाइलेन्सको लागि चाहिँ दिनुभएको हो होइन। सोसल सटायरको ब्युटी चाहिँ के छ भने बाहिर हेर्दा चाहिँ it looks like superficial लेभलमा चाहिँ त्यो एक्ज्याक्ट मिनिङ भन्दा पनि आउटर मिनिङको बारेमा देख्छ, तर डिपली चाहिँ it's about the exact meaning. जस्तै उहाँले चाहिँ के भन्न खोज्नु भएको थियो भने डोमेस्टिक भाइलेन्स भन्ने कुरा चाहिँ बल्न पनि टाइम लाग्दैन र निभ्न पनि टाइम लाग्दैन। मिनिङ यति छिटो हुन्छ, any person who goes through it goes through it quickly, र यति त्यो स्पेस छैन भने पनि त्यो निभ्न, उसले निभाउन र दबाउन पनि उसले क्विकली नै गर्नुपर्छ। सो त्यही भएर चाहिँ त्यसलाई चाहिँ परालको आगो भनिएको हो। त्यही भएर त्यो जब मैले सुन्छु नि त्यो कनोटेसन एन्ड सेयिङ, मलाई चाहिँ हे होइन के भनेर करेक्ट गर्न मलाई आउँछ, त्यस्तो होइन के।
तर पनि इन जेनरलमा त त्यही हो नि त फेरि होइन, उहाँकै कृति पछाडि हो बुढाबुढीको झगडा परालको आगो भन्ने इन जेनरल मिनिङमा।
जेनरल रिडर्सको लागि
र इन जेनरल मिनिङमा मैले सोधेको, तपाईँको स्पिरिचुअलिटीलाई एकछिन साइडमा राखेर होइन, इन जेनरल मिनिङमा मैले सोधेको बुढाबुढीको झगडा चाहिँ परालको आगो हुने, गर्लफ्रेन्ड बोयफ्रेन्डको झगडा चाहिँ किन डढेलो हुने?
त्यो exactly the whole thing in itself परालको आगो हुनु भएन बुढाबुढीको झगडा भनेर नै हो कि त्यो रिजनिङ होइन। त्यही भएर नभएकै ठिक, किनभने गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा नै हुँदा मतलब healthy arguments is better than escalated arguments होइन।
फेरि सम्बन्धमा झगडा भएन भने त मजा आउँदैन भन्छन् नि त।
अब डढेको जस्तो झगडा हुन थाल्यो भने त बुढाबुढी हुन्जेलसम्म के गर्छ होला, राइट? त्यस्तो झगडा चाहिँ नहोस् भन्छु म।
कि अब घरभित्र नि, यहाँको घरभित्र चाहिँ कतिको परालको आगो भयो?
राइट।
मतलब डोमेस्टिक भाइलेन्सको इन अ सेन्स होइन कि हेल्दी फाइटिङको सेन्समा के पापा मम्मीको कुरामा
मेरो घर त्यो कामको सिलसिलामा चाहिँ धेरै नै हुन्छ। जब मुभी मेकिङको process
तिमी producer I'm a creative person भनेर दिनुहुन्छ होला दिदीले होइन, तिमी पैसा खोज I'm a creative person भनेर।
उल्टो, नो, I think mama is एकदमै अन्डरस्ट्यान्डिङ लिसनर हो, पापा चाहिँ स्पिकर हो। उल्टो छ घरमा, ममा चाहिँ सुन्नुहुन्छ, पापा चाहिँ बोल्नुहुन्छ। बट धेरै जस्तो
अनि फेरि जब बोल्नुहुन्छ नि त त्यसपछि चुप त, अनि
फेरि कडा हुन्छ, चुपै लाग्ने बोलिदिनुहुन्छ। त्यस्तो त्यस्तो चाहिँ मुभी मेकिङको प्रोसेसमा चाहिँ धेरै भइरहेको छ।
अरू अरू केहीमा हुँदैन।
अरू केहीमा होइन, I think papa is very lenient and easy होइन।
ममको थ्रु आउट the years ममले करियरमा अपलिफ्ट गरिरहँदाखेरि गार्डियन बनेको नै ड्याड हो, हस्टेल छोड्न आउने नै पापा हो, घर हेर्ने नै पापा हो। सो त्यो इन अ वे चाहिँ I guess there always has been a balance.
अनि त्यो ब्यालेन्स चाहिँ तपाईँ एज अ चाइल्ड हुँदाखेरि बाबा मम्मीको माया पाउनु र सँगै माया पाउनुमा फरक छ, सँगै हुनुमा फरक छ, होइन? उहाँहरू त अब दुवैजना त्यो बेला त झर्ना दिदी अभिनयमा एकदमै धेरै सक्रिय हुनुहुन्थ्यो, भिनाजु चलचित्र मेकिङमा एकदमै धेरै सक्रिय हुनुहुन्थ्यो। चाइल्डहुड मेमोरिज कति गुड छ तपाईँको एज अ प्यारेन्टिङको रूपमा उहाँहरूसँग?
मोस्टली चाहिँ मेरो चाइल्डहुड मेमोरिज चाहिँ हस्टेलमा छ धेरै र मेरो ग्रान्ड पेरेन्ट्सहरूसँग चाहिँ बिताएको धेरै छ। र मलाई याद आउने कुरा चाहिँ के हो भने टाइम टाइममा चाहिँ पेरेन्ट्स टिचर मिटिङ यस्तै हस्टेलमा बस्दा भेट्न आउँदाखेरि चाहिँ मम आउँछ कि आउँदैन जस्तो फिल चाहिँ हुन्थ्यो। अनि जब आउनुहुन्थ्यो कहिलेकाहीँ पप्पी, कहिलेकाहीँ मुसा लिएर आउनुहुन्थ्यो कि स्मल वेमा चाहिँ लाइक ह्याप्पी बनाउन खोज्नुहुन्थ्यो। अनि ममको बेस्ट वे चाहिँ सधैँ लेटर लेख्ने। मलाई राइटिङमा जर्नल गर्नलाई, डायरी जर्नल गर्न चाहिँ सिकाएको ममा नै हो, किनभने I think बच्चैदेखि उहाँले चाहिँ थाहा पाइसक्नु भएको थियो कि मैले टाइम दिन सक्दिनँ, त्यही भएर मलाई डायरी किनेर दिनुहुन्थ्यो अनि यसमै लेख्नु भन्नुहुन्थ्यो। मलाई लेटर पनि लेख्नुहुन्थ्यो। अनि मैले जे कुरा हुन्थ्यो मलाई सानो सानो तिनो कुरा, इभन कि मलाई कसैले अलिकति हान्यो झगडा गऱ्यो भने म लेटरमा लेखिसक्थेँ र पठाइहाल्थेँ। सो मेरो चाइल्डहुड एक्सपिरियन्स चाहिँ सिम्पल वर्ड्समा भन्नुपर्दा चाहिँ it was alone and lonely, but at the same time I think I needed it. आजसम्म आउँदाखेरि चाहिँ
यो त एकदम कन्ट्राडिक्टल भयो नि त फेरि कुरा।
Life is contradictory.
Elon र I know, तर चाइल्डहुड एलोन र लोनलिनेस हुनु भनेको त फेरि एकदमै लामो ट्रमा हो नि त फेरि कोही एउटा व्यक्तिको लागि त।
No, but if you take it in a traumatic sense, it will go along. तर if you take it as a learning, then त्यही सेम कुरा नै।
एउटा बच्चाले त फेरि लर्निङको रूपमा त कसरी लिन्छ त?
Not as a child.
मलाई तपाईँ अझ किनभने तपाईँ होस्टेलमा बसिरहनु भएको हुन्छ होला, स्कुलमा त्यो प्यारेन्ट्स मिटिङ मात्रै होइन, कतिसम्म हिट गर्छ भने मैले देखेको अनुभवको हिसाबले I'm the lucky child, म बाबा आमासँगै हुर्किएँ मेरो चाइल्डहुडमा सबै होइन।
बच्चा बेला त मैले लर्निङ रूपमा लिइनँ होला। No.
तर कोही प्यारेन्ट्स तपाईँको स्कुलमा आएको छ लिन पुर्याउन अथवा कुनै ग्रिट गर्नको लागि र सँगै आफ्नो प्यारेन्ट्स छैन, अझ तपाईँ त मैले अघि पनि भने एउटा यस्तो फिल्डको मान्छे हुनुहुन्छ कि महिनौसम्म भेट नहुने फिल्डको हुनुहुन्थ्यो, त्यो हिट त हुन्थ्यो होला नि त चाइल्डहुडमा।
हो। डेफिनेटली हुन्थ्यो। त्यही त नि, त्यो एक्सपिरियन्स चाहिँ थियो। त्यति बेला चाहिँ एनालाइज गर्ने शक्ति पनि थिएन र क्यापेबिलिटी पनि थिएन। सो मेरो रेस्पोन्स चाहिँ either being a naughty kid थियो अर रेबलिङ किड थियो। म त्यस्तो पनि थिएँ जस्तो लाग्छ। मेरो हस्टेल इयर्सको बेला चाहिँ I was a very different kid. So त्यसरी चाहिँ निस्किन्थ्यो त्यो एउटा आनी बानी बानी बेहोरा। बट यतिसम्म पनि हुन्थ्यो कि ममसँग चाहिँ म क्लोज भएको आफ्टर 16 नै होला, जब चाहिँ ममको एक्टिङ करियर चाहिँ she was taking a break, बल्ल सुरु हुन्थ्यो त्यो 10 सकेपछि मेरो बल्ल सुरु हुँदाखेरि चाहिँ we finally got close. त्यति बेला पनि अलिक मिल्न गाह्रो भएको थियो, किनभने वर्षौँसँगै नबसेको, नबुझेको होइन, एक्कासी एउटा बाउन्ड्री बनेर आउँदाखेरि चाहिँ एक्सेप्टेन्स चाहिँ गाह्रो थियो। अनि
अनि अर्को त जुन एजमा तपाईँ क्लोज हुने तयारीमा हुनुहुन्थ्यो त्यो एजमा नै हामी आफूले आफूलाई होइन आफूले आफूलाई नै बुझ्न कोसिस गरिराखेका हुन्छौँ।
रेबल एज, एक्ज्याक्टली, हो
त्यो बिचमा कसैको बाउन्ड्री कसैको पेरिफेरीमा रहनु भनेको फेरि अर्को कोपअप गर्नको लागि दुई चारचोटि सोच्नुपर्ने टपिक हो नि त फेरि।
हो हो, त्यो त्यही भएर होला lot of my way of thinking, my way of behaving with मेरो इन्भाइरोमेन्ट चाहिँ was much different than how it is अहिले। मैले वे ब्याक सोच्दाखेरि त्यति बेलाको मलाई कुनै मेरो फ्रेन्ड, स्कुल फ्रेन्ड्सहरूले भेट्यो भने चाहिँ डिफ्रेन्स चाहिँ धेरै पाएँ है भन्नुहुन्छ कि, because I was a different kid.
त्यो त अब अनुभवको यात्राले पनि फरक पार्यो नि त पार्नु त फेरि।
हो
अर्को चाहिँ मलाई सोध्न मन लागेको चाहिँ मैले अघि रोमकमको कुरा गरेको थिएँ नि, तपाईँले पछिल्लो एक्सपिरियन्समा यस्तो फेरि भयङ्कर खतरनाक एक्टरहरूसँग काम गर्ने अपर्च्युनिटी पाउनुभयो, तेस्रो सिनेमामा विपिनजीसँग काम गर्नुभयो जुनमा त उहाँले आफ्नो करियरमा नगरेको रोल गरेर आफैले आफूलाई च्यालेन्ज गरिरहनु भएको थियो र पर्फर्म गरिरहनु भएको थियो। यो चलचित्रमा सौगात मल्ल जस्तो अभिनेतासँग यहाँले सँगै सहकार्य गर्नुभएको छ, पेयरको हिसाबले प्रकाशजी हुनुहुन्छ। प्रकाशजी आफैमा अर्को क्रिएटिभ एकदमै धेरै क्रिएसन भएको मान्छे र एकदमै सिक्नको लागि जुझारु मान्छे।
हो
अनि एउटा यस्तो फेजमा सङ्गत गर्नुभयो प्रकाशजीको, उहाँ आफूसँग पनि कोपअप गरिरहनु भएको थियो फेरि होइन, आफ्नै ब्यालेन्सिङमा कोपअप गरिरहनु भएको थियो।
हो हो।
यो अनुभव भएका व्यक्तित्वहरू, अझ अभिनयमा एकदमै धेरै अनुभव भएका व्यक्तिहरूसँगको सङ्गतले सँगै पर्दा सेयरले चाहिँ एउटा भर्खर भर्खर काम गरिरहेको कलाकारलाई के इम्प्याक्ट पार्दो रहेछ?
मेरो लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ एकदमै सपोर्टिभ थियो। सौगात दाईसँग चाहिँ हामीले 10 दिन सुट हुनुभन्दा अगाडि चाहिँ सँगै त्यो धारापानीको गाउँ एक्सप्लोर पनि गऱ्यौँ, कुराकानी पनि भयो। त्यति बेला चाहिँ उहाँ एकदमै अनइन्टेन्सनली चाहिँ लाइट एन्ड जसलाई पनि हँसाउन सक्ने हुनुहुँदो रहेछ। र हाम्रो मेनली कुराकानी चाहिँ त्यस्तै लाइट कुराकानी हुन्थ्यो, never about acting or anything. अनि उसले यति उहाँको त्यही नेचरले होला कि सेटमा पुग्दा चाहिँ एकदमै इजी गोइङ, सपोर्टिभ लाग्यो। र प्रकाशजीको कुरा गर्नु, प्रकाश दाईको कुरा गर्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ हजुरले भनिहाल्नुभयो, he is very creative के। अनि हामी हाम्रो सेटमा काम नहुँदाखेरि हामी साइडमा बस्दाखेरि we would talk about यस्तो डिप फिलोसफिकल टपिक होइन, त्यो कुरै कुरामा चाहिँ मिठो तरिकाले पर्सनल पर्सपेक्टिभ पनि एक्सचेन्ज भयो। र I guess त्यसले चाहिँ एउटा ओपननेस क्रिएट गरिदियो। जब हामी सेटमा पुग्यौँ त्यति बेला चाहिँ ठ्याक्कै उहाँहरूले चाहिँ गौँथली पुरै कम्प्लिटली आएको छैन भने प्रेजेन्ट, बी प्रेजेन्ट भनिहाल्नुहुन्थ्यो होइन। So it was a very supportive environment, एकदमै इजी गोइङ।
अनि अर्को चाहिँ अब I think प्रकाशजीसँगको अन्तर्वार्तामा सोध्नुपर्ने प्रश्न हो यो उहाँको लागि। तर प्रकाशजीको जुन नेचर छ नि र चामे पात्रको जुन क्यारेक्टर छ एकदमै अपोजिट छ कि प्रकाशजी एकदमै मायालु मान्छे हुनुहुन्छ, सबैसँग समेटेर गफ गरौँ, सानो स्वरमा बोल्ने मान्छे हुनुहुन्छ, अनि रमाइलो गर्न रुचाउने मान्छे हुनुहुन्छ।
एक्ज्याक्टली।
र जुन चामेको पात्र छ, के अनुभूति गर्नु, आत्मा अनुभूति गर्नुभयो सँगै स्क्रिन सेयर गर्दाखेरि कसरी कोप अप गर्नुभयो होला प्रकाशजीले यो चरित्रलाई?
उहाँको मैले एउटा सिन चाहिँ, म त्यो सिनमा थिइनँ, so as a third person होइन, एज एन अब्जर्भेन्ट हेरिरहेको थिएँ। त्यो सिनमा चाहिँ ट्रेलरमा पनि छ त्यो भैँसी कुटेको सिन छ नि। एज अ पर्सन उहाँ हजुरले भनिहाल्नु एकदमै दयालु, करुणामय। एज चामे चाहिँ फेरि कम्प्लिटली अपोजिट होइन, निष्ठुरी खालको थियो। त्यो सिन गर्नलाई उहाँले यस्तो मिठो तरिकाले ब्यालेन्स गर्नुभयो, भैँसीलाई पनि नलागोस्, आफ्नो एक्टिङ पनि देखोस्। सो त्यो चाहिँ एउटा मेरो लागि चाहिँ के उहाँलाई देख्दाखेरि फर हिम होइन, उहाँतिरको पर्सपेक्टिभ चाहिँ वाज भेरी प्लिजिङ हुन्छ, लाइक खुसी लागिरहेको थियो कि like this is an artist. उहाँले ठ्याक्क
अनि अब यो चाहिँ उही अब प्रतीकात्मक प्रश्न हो मेरो, तपाईँलाई अब चाहिँ अप्सन्स पनि धेरै छन् कि, अनि सहकार्य गरेको हिसाबले पनि एकदमै कम्फर्टेबली जोडी कोसँग सुहाए जस्तो लाग्छ, अनमोल धीरज कि प्रकाशजी?
कम्फर्टेबली धीरजी अनमोलजीसँग गर्दा चाहिँ रमकम मुभी थियो, so it wasn't very challenging, it was easy going, त्यो आफूलाई अलरेडी फिल भइसकेको खालको थियो। बट कमिङ डाउन टु प्रकाशजी एउटा एकदमै च्यालेन्जिङ र कम्प्लिटली आउट अफ कन्टेक्सवाला रोल भएको हुनाले चाहिँ I believe Prakashji नै होला।
अनमोलजीसँग फेरि फिल्म गर्दै हुनुहुन्छ
उसँग त सजिलो नै भइहाल्छ।
भनेपछि गाह्रो धीरजसँग थियो।
गाह्रो धीरजसँग पनि खासै स्क्रिन प्रेजेन्स त थिएन, त्यस्तो गाह्रो पनि थिएन। It was very easy going, सबैसँग इजी नै छ, बट मोस्ट इजी चाहिँ प्रकाशजी। यस्तो रोलमा पनि उहाँले इजी बनाइदिनु भयो।
अनि अर्को चाहिँ बारम्बार प्रश्न आइरहन्थ्यो, त्यसको जवाफ भयो, सुहाना प्रोडक्सन हुनु र नहुनु, सेटमा सुनिल कुमार थापा र झरना थापा हुनु र नहुनुले तपाईँले कति फरक पार्दो रहेछ?
फरक पारेन, तर डेफिनेटली एउटा प्रोफेसनल ल्याङ्ग्वेज चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। But at the end of the day हामी सबैको गोल चाहिँ making that movie, creating that vision भएपछि चाहिँ सरलता चाहिँ आउँदो रहेछ।
अब एकदम कम्फर्टेबली दुईवटा सिनेमा गरिसक्नुभयो होम प्रोडक्सन बाहिर, अब कम्फर्टेबली सोध्न पनि पाइयो, कति स्क्रिप्टका अफरहरू आइरहेका छन् होम प्रोडक्सन बाहिरका? अब त I think यो पछाडि ए मेरो हजुर 5 नै हो, तपाईँको अर्को सिनेमाको सुटिङ सकिसक्नुभयो बिचमा, अब त्यही नै होला फ्लोरमा जान रेडी। तर अकस्मात किनभने अनमोलजी अर्को चलचित्रको सुटिङमा हुनुहुन्छ, फ्याट्टै बिचमा सोच्नुपर्ने स्थिति आयो भने कति स्क्रिप्टहरू अध्ययन गरिरहनु भएको छ?
Good amount. Touch wood, कहाँ छ वुड? यहाँ रहेछ।
हिट गरिराखेको छ कि कुनै स्क्रिप्टहरूले?
छ। मलाई लाग्छ मेरो लागि यो गाउँथलीको क्यारेक्टर पछि चाहिँ त्यसरी इक्वली च्यालेन्जिङ रोल, इक्वली काम देखाउने बाटो रोलहरू चाहिँ आइरहेछ, which I'm very grateful for and thankful for. अब हजुरले भनिहाल्नुभयो, नेक्स्ट चाहिँ अब पाइपलाइनमा चाहिँ फर्स्ट ए मेरो हजुर 5 नै प्रायोरिटी हुन्छ, त्यसमाथि आफ्नै होम प्रडक्सन हुँदा एक्स्ट्रा एक्स्ट्रा ब्रेन युज गर्नुपर्ने हुन्छ।
अनि अर्को चाहिँ रोमकम सिनेमाहरूमा पनि त्यति धेरै अभिनय देखाउनु पर्ने प्रेसर हुँदैन कि, कहिलेकाहीँ आफू जे हो त्यही भएर पनि त्यो प्रस्तुति दिन सकिन्छ।
एक्ज्याक्टली।
जुन यो चरित्र निर्वाह गर्नुभयो तपाईँले, अब यसले गर्ने रोमकम सिनेमाहरूमा सुहानालाई कति म्याच्योर बनाउँछ होला आफ्नो अभिनय प्रस्तुतिमा अझ? किनभने अलिकति इजी तपाईँलाई के थियो भने, हो स्ट्रिक्ट डिरेक्टर हुनुहुन्छ होला झर्ना दिदी, तर पनि आमै त आमा नै हो नि त, अलिअलि छोरीले अभिनयमा गल्ती गरिहाल्यो भने एक्सेप्टेन्स हुन्थ्यो होला। तर यो चलचित्रबाट तपाईँको सिकाइ त हुनै नसक्ने, झन् झन् शून्यमाथिको पनि शून्य हो यो त होइन एक्सेप्टेन्स।
हुँदैन थियो।
त्यो अनुभवले चाहिँ अबको चलचित्रहरूको लागि, अझ रोमकोम जनराका चलचित्रहरूको लागि पनि त्यो प्रेमका अभिव्यक्तिका भावहरू पनि त डिफ्रेन्ट हुन्छन्, शैली पनि त डिफ्रेन्ट हुन्छन् नि त। सो कति परिपक्व हुन्छु जस्तो लागेको छ?
एउटा इमोसन स्विच गर्न चाहिँ फोर्थ फिल्ममा आइसक्दा चाहिँ इजी रहेछ जस्तो फिल पनि भयो। सबै माइन्डको खेला नै त रहेछ भने। अनि मैले चाहिँ दुइटै लगातार परालको आगोपछि बाहेक योदा पनि सिमिलर क्यारेक्टराइजेसन स्टोरीमा गरे हुन कारणले चाहिँ अब चाहिँ my mind, my body, my soul is asking for अब चाहिँ मलाई रोमान्टिक मुभी नै गर्नु मन छ, let me go for it भन्ने भइसक्यो। तर I think I'm looking forward to it. अनि किनभने फेरि इन जेनरल भाषा छ क्या हाम्रोमा, जुन जनराको दुईवटा सिनेमाहरू गर्नुभयो भने मान्छेलाई आदत हुँदो रहेछ कि त्यस पछाडि त्यो हिरोइनवाला मेटेरियल होइन भनिदिन थाल्छन् कि मान्छेहरूले। किनभने तपाईँ यसमा श्रीमतीको रोल गर्नुभयो, अर्कोमा त I think झर्ना दिदीको छोरीको रोलमा नै हुनुहुन्छ तपाईँ अर्को सिनेमामा, जुन तस्बिर र समाचार बाहिर होइन। अनि रोमकोम जनराको सिनेमाको एक्सेप्टेन्सको लागि फेरि सोच्नुपर्ने रहेछ कि उयो तपाईँले बडी एन्ड सोलबाट त्यो क्यारेक्टरलाई निकालेर अर्को क्यारेक्टरमा गए जस्तै हुँदो रहेछ एज अ अडियन्सको रूपमा हेर्दा पनि कि गऱ्यो भने त हुने रहेछ त। तपाईँलाई रोमकोम जनराको अभिनेत्रीको रूपमा मात्रै हेरिएको थियो, तर फ्यामिली सोसियल ड्रामामा पनि त उत्तिकै त्योभन्दा पनि क्यापेबल भएर हेर्न सकिँदो रहेछ। जसले सोसियल फ्यामिली ड्रामाहरू अझ हाम्रो चलचित्रको भाषामा आर्ट सिनेमाहरू गरिरहनु भएको हुन्छ, उहाँहरूलाई रोमकोम जनरामा धेरैले काम पनि गर्नुहुन्न एक त, र त एक्सेप्टेन्स गर्नको लागि पनि एकदमै धेरै टाइम लाग्ने रहेछ। त्यही भएर म चाहिँ एज अ कलाकारको रूपमा चाहिँ जहिले पनि म एकदम क्लोज वानलाई चाहिँ के भन्छु भने तपाईँले कुनै क्यारेक्टर एक्सपिरियन्स गर्नुभएको छ भने एक दुईवटा पछि रोमकोम जनरामा चाहिँ आउनु होला, किनभने त्यो चाहिँ मिस कहीँ न कहीँ भइरहेको हुन्छ र कलाकारको भर्सटाइलिटी पनि देखिन्छ जस्तो लाग्छ मलाई। र त्यो भर्सटाइल चाहिँ I think परालको आगोमा देखिँदैछ, एक्साइटमेन्ट पनि छ। म चाहिँ अझ धेरै उत्साहित छु। मैले कुन सुहाना देखेको थिएँ र कुन सुहाना बन्नुभएको छ त्यसमा एकदमै धेरै खुसी पनि छु। त्यो इमोसन देखाउने र नदेखाउने कुरा आफ्नो ठाउँमा होला, तर जुन भेटेको थिएँ गलेर बसेकी सुहाना इन्डस्ट्रीमा गलेकी छैनन्, थाकेकी छैनन्, यो यात्रा निरन्तर रहोस्। तपाईँलाई मेरो साइडबाट त्यही शुभकामना। Thank you.
संवाद जति गर्न सक्यो त्यति गरिन्छ, झन्डै 1 घन्टा गफ गरिसक्यौँ हामीले, I think त्योभन्दा धेरै गइसक्यौँ होला होइन?
सक्यो? वाउ, सेक्रेटरी बन्छ यो मान्छे फर स्योर, फर स्योर है।
होइन, संवादका जे जे पाटाहरू होलान्, यो पछाडिका अरू संवादहरू पनि हुन्छन्, तपाईँसँग तपाईँको टिमसँग बसेर पनि संवाद हुन्छन्। तर मैले सोचेको चाहिँ के थिइनँ भने यति लामो संवाद यति सहज रूपमा हामी आज गर्छौँ होला भन्ने मैले सोचेको थिएन। एक त मेरो अलिकति ड्रेन भएको मुड, अर्को चाहिँ हाम्रो जुन सम्बन्ध छ नि त्यो सम्बन्धमा यति धेरै डेप्थमा कन्भर्सेसन होला कि नहोला जस्तो लागेको थियो मलाई। तर हामी दुवैजना म्याच्योर भएछौँ जस्तो लाग्यो मलाई, आफूले आफूलाई सेल्फ रियलाइजेसन गर्दाखेरि होइन, दुवैजना म्याच्योर भएछौँ जस्तो लाग्यो।
Oh wow, wow.
कोही आध्यात्मले गर्दा भयो, कोही अनुभवले गर्दा भयो, तर बाटो त्यही हो, यात्रा त्यही हो, जानुपर्ने ठाउँ त्यही हो, गन्तव्य त्यही हो र हाम्रो उद्देश्य पनि त्यही हो। तपाईँ अभिनय गरेर हामी संवाद गरेर दर्शकहरूलाई मनोरञ्जन दिने, हाम्रो त्यो एउटा at the end of the goal त्यही नै छ होइन। सो धेरै दिन पनि छैन, 11 गते रिलिज हुँदैछ चलचित्र। एक्साइटमेन्ट छ मलाई, शुभकामना तपाईँलाई छ।
Thank you.
मैले अघि भने नि, ती थाकेकी सुहाना यति ऊर्जाशील भएर दौडिएकी छिन्, अब निरन्तर दौडिरहन्, यही मेरो कामना। एट the And के भन्न मन छ तपाईँलाई?
Thank you. At the end, thank you. मैले स्टार्टिङमा भने जस्तै पनि कुनै कुनै सम्बन्ध चाहिँ जति बिचमा छोडिए पनि मोडिए पनि यति त्यो सम्बन्धमा सत्यता छ भने चाहे वर्षौँपछि भेटोस् चाहे भोलि नै भेटोस् त्यो सम्बन्ध त्यसरी नै रहन्छ। र आज पनि मलाई त्यही फिल भयो। Thank you Madan.
Thank you.
त्यही सेम चञ्चले मदन पाएँ मैले। Thank you so much. अनि to everyone watching us, hearing us, thank you. सुनिदिनु भइदिएकोमा, हामीसँग बसिदिनु भइदिएकोमा। परालको आगो वैशाख 11 गते।